गृहमन्त्रीको कडा निर्देशनपछि सुन तस्करी प्रकरणमा ठूला माछामाथि अनुसन्धान सुरु।
रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ।
हिजो पक्राउ परेका महरा विरुद्ध अदालतमा मुद्दा दर्ता। पूर्व उपराष्ट्रपति पुनमाथि पनि सुरु भयो अनुसन्धान। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकृतहरूलाई राजनीतिक कनेक्सनका आधारमा अवरोध आइरहेका ठुल्ठुला काण्डहरूको अनुसन्धान अघि बढाउन भनी दिएको कडा निर्देशनको 2 हप्ताभित्रै सुन तस्करी प्रकरणमा नाटकीय मोड आएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग सम्बन्ध देखिएका पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा पुनः पक्राउ परे। यो घटनाले उच्च राजनीतिक तहमा भइरहेको सुन तस्करीको जालो र त्यसमा जोडिएका ठूला माछाहरूमाथिको छानबिनले तीव्रता पाएको संकेत गर्छ। अर्यालको निर्देशन लगत्तै सीआईबीले आइतबार ललितपुरबाट महरालाई नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध आज मात्रै जिल्ला अदालत काठमाडौँमा भन्सार छली र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भइसकेको छ। यसअघि पनि चैत 5 2080मा यही प्रकरणमा पक्राउ परेका महरा विरुद्ध अनुसन्धानका लागि धेरै समय नलाग्ने भन्दै सोझै मुद्दा दर्ता गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसै विषयमा केही दिनअघि महराको बयान लिएको थियो। 9 किलो भेप सुन तस्करी प्रकरण महराको संलग्नता। 2079 पुस 10 गते फ्लाइ दुबईको जहाज मार्फत नेपाल आएका चिनिया नागरिक ली हाङसोङले 730वटा विद्युतीय चुरोट भेपमा लुकाएर 9 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्र्याएका थिए। यो प्रकरणमा महराको नाम चिनिया नागरिकसँग सम्पर्क र विमानस्थल भन्सार कार्यालयबाट सुन छुटाउन कर्मचारीलाई टेलिफोन गरेको अनुसन्धानबाट खुलेको हो। यसअघि नै महराका छोरा राहुल महरा यही अभियोगमा पक्राउ परिसकेका छन्। सीआईबीले तयार पारेको सम्पर्क चार्टमा महराको शङ्कास्पद चिनिया नागरिकसँग र उनका छोरा राहुलको अन्य चिनिया नागरिक तथा भन्सार अधिकृत श्रेष्ठसँग सम्पर्क भएको देखिन्छ। यसअघि पनि महरा 2067 सालमा प्रधानमन्त्रीको चुनावमा सांसदहरूलाई मिलाउन 50 करोड रुपैयाँ मागेको अडियो टेप सार्वजनिक भएपछि चिनिया व्यापारीसँगको सम्बन्धका कारण विवादमा आएका थिए। पुन परिवारमाथि पनि अनुसन्धानको सुई। महराको पक्राउपछि अब अर्का प्रभावशाली माओवादी नेता तथा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पोसाङमाथि पनि सीआईबीले अनुसन्धान थालेको छ। यसअघि सत्ता र शक्तिको आडमा उन्मुक्ति पाएको आरोप लागेका पुनमाथि पुनः छानबिन सुरु भएको हो। पुनका जेठा छोरा जितेन्द्र र उपराष्ट्रपति हुँदाका सल्लाहकार जीवन गुरुङमाथि पनि सीआईबीले अनुसन्धान अघि बढाएको पुष्टि भएको छ। पुनका छोरा जितेन्द्रले चिनिया भूमि ताक्लाकोट पुगेर 4 किलो सुन बुझेको तमसुक 2 वर्ष अघि नै सार्वजनिक भएको थियो। सुन तस्करीका लागि उनले शक्तिको दुरुपयोग गरेको आरोप पनि लागेको छ। रोल्पा घर भए पनि उनले सुन तस्करीमा सहज ओहोर दोहोरका लागि हुम्लाको प्रमाणपत्र गृह मन्त्रालयबाट बनाएको खुलेको थियो, जसले भिसाको आवश्यकता पनि पर्दैन। सुनको भुक्तानी नदिएपछि चिनियाहरूले तत्कालीन उपराष्ट्रपति पुनसँग कुराकानी गरेपछि यो कुरा बाहिर आएको थियो। जितेन्द्र हाल अमेरिकामा रहेको बताइएको छ। पुन उपराष्ट्रपति छँदाका सल्लाहकार जीवन कुमार गुरुङ 19 मङ्सिर 2080मा त्रिभुवन विमानस्थलमा सुन बरामद 14 केजी सुन प्रकरणमा मुछिएर पक्राउ परे पनि धरौटीमा छुटेका थिए। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार आपराधिक समूहको लाभका लागि वा निर्देशनमा गम्भीर अपराध गर्नेलाई सङ्गठित अपराध गरेको मानिने स्पष्ट प्रावधान छ। 9 किलो भेप सुन कसरी भयो चोरी? 2079 पुस 10 गते चिनिया नागरिक ली हाङसङले ल्याएको 730वटा भेप भन्सारका प्रमुख अधिकृत मुक्ति प्रसाद श्रेष्ठले जफत गर्न आदेश दिएका थिए। व्यापारिक प्रयोजनका लागि ल्याइएकाले यात्रु शाखाबाट जाँच पास गर्न नमिल्ने भन्दै भेप जफत गरिएको थियो। तर उक्त भेपमा सुन छ भनी श्रेष्ठले खोलेर वा फुटाएर हेरेका थिएनन्। जफत भएको भेप पुस 29 गते मुद्दा शाखामा कानुनी कारवाहीका लागि पठाइयो। सोही क्रममा सुरक्षा गार्ड निर्मल कुमार विकले सुटकेसबाट एउटा भेप खल्तीमा हालेका थिए। कोठामा गएर हेर्दा भेपभित्र प्लास्टिकले प्याक गरी राखिएको पहेँलो धातु फेला पर्यो।
ग्यासमा तताउँदा नपग्लिएपछि उनले सुनचाँदी पसलमा गएर जाँच गराउँदा त्यो सुन भएको पुष्टि भयो। विकले यो जानकारी भन्सारका लिलामीमा सामान पठाउने बब्लु गुप्तालाई दिए। गुप्ताले यो कुरा सुब्बा रेवन्त खड्का र दिनेश बस्नेतलाई जानकारी गराए। भेपभित्र सुन भएको थाहा पाएपछि रेवन्तले दिनेशलाई जे गर्नुपर्छ गर भनी निर्देशन दिएका थिए। दिनेश बस्नेतले झन्डै 9 दिन लगाएर 9 किलो सुन भेपबाट निकालेर अर्कै ब्रान्डको भेपले साटेको बयान दिएका छन्। उनले फुटाएका भेपका खोल, बट्टा र टुक्राहरू धुलो बनाएर बागमती खोलामा फालेर बगाएका थिए। दिनेश बस्नेतले आफ्ना भिनाजु गोपाल सुवेदी र सहोदर भाइ दिपेश बस्नेतसँग मिलेर 9 किलो सुन बेचेका थिए। उनीहरूले वेद प्रकाश अग्रवाल मार्फत सुन व्यवसायी साहेब राज मगरसम्म पुगेर सुन बिक्री गरेका थिए। 6 करोड 21 लाखको हिसाब भएकोमा 6 करोड मात्रै प्राप्त भएको दिनेशको भनाइ छ। अवैध सुन भएकाले कम मूल्यमा बेच्नु परेको उनले बताएका छन्। प्राप्त 6 करोड मध्ये दिनेशले 65 लाख रेवन्तलाई ब्याङ्क खातामा र 10 लाख नगदै दिएका थिए। बाँकी रकममध्ये दिनेशले आफ्ना ससुरा केशव थापाको नाममा मध्यपुर ठिमी नगरपालिकामा 2 करोड 75 लाखमा जग्गा किनेका थिए। बब्लु गुप्तालाई 20 लाख, भाइ दिपेशलाई 8 लाख र जग्गा खरिद बिचौलियालाई 8 लाख दिएको तथा 4 लाख सुकुटे बीच रिसोर्टमा खर्च गरेको दिनेशले बयान दिएका छन्। भन्सार कार्यालयमा भेपको खोजी हुँदा रेवन्तको अनुपस्थितिमा अर्का कर्मचारीले भेप जाँच गर्दा मुचुल्कामा उल्लेख भएको भेप र कोठा नम्बर 111मा रहेको भेप फरक देखिएपछि प्रमुख भन्सार प्रशासक अम्बिका प्रसाद खनाललाई जानकारी गराइयो। खनालले रेवन्तलाई बोलाएर सोधपुछ गर्दा उनले दिनेश मार्फत भेप साटेर 1 करोड रुपियाँ लिएको बताए। यसपछि भन्सार कार्यालयले गत वैशाख 26 गते सीआईबीलाई अनुसन्धानका लागि पत्राचार गरेको थियो। राजनीतिक हस्तक्षेप र अनुसन्धानको मोड। प्रहरीले सुन चोरी गर्ने व्यक्तिहरूलाई पक्राउ गरे पनि सुन ल्याउने समूहबारे अनुसन्धान जारी नै रहेको बताएको छ। यस प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल महरा लगायतको संलग्नता रहेको सरकारी वकिल कार्यालयमा बुझाइएको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री भएका बेला 9 किलो सुन तस्करी प्रकरणमा महरा विरुद्ध मुद्दा चलाउन जाँचबुझ आयोगले सिफारिस गरेको थियो। यसअघि सीआईबीले महरालाई मुद्दा नचलाएर उन्मुक्ति दिएको र कागज मात्रै गराएर छाडेको थियो। जबकि सीआईबीकै अनुसन्धानमा महरा बाबु छोराको तस्कर दाओजिन वाङसँग पटक पटक सम्पर्क भएको खुलेको थियो। गृहमन्त्री अर्यालले कडा निर्देशन दिएपछि सीआईबीले सुन तस्करीमा राजनीतिक पहुँचका कारण उन्मुक्ति पाउँदै आएका ठूला माछाहरूमाथि कारवाहीको डन्डा चलाएको छ। महराको पक्राउ र पुन परिवारमाथिको अनुसन्धान यसैको परिणाम हो। यो कदमले उच्च स्तरीय सुन तस्करीमा संलग्नहरूलाई कानुनको कटघरामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत गरिएको छ।